नमस्कार, यहाँहरू सबैलाई आजको यस नयाँ ब्लगमा हार्दिक स्वागत गर्दछु। आजको यस नयाँ ब्लग अति विशेष खालको हुनेछ। म अहिले अर्को देशमा जाँदैछु। यहाँहरूलाई जाँदाखेरि बाटोमा देखिने विभिन्न किसिमका सूचनामूलक दृश्यहरू, विभिन्न किसिमका विविध खालका विषयवस्तुहरू म भिडियोमा प्रस्तुत गर्नेछु। त्यतिन्जेलको लागि अब लागौँ एयरपोर्टतर्फ। म अहिले प्रिन्ट गर्ने ठाउँमा आएको छु। यहाँ एउटा डकुमेन्ट प्रिन्ट गरेर अनि हामी एयरपोर्टतर्फ लाग्नेछौँ। म अहिले चाहिने डकुमेन्ट प्रिन्ट गरेर म ट्रेन स्टेसनतर्फ जाँदैछु। त्यहाँबाट हामी एयरपोर्टतिर जानेछौँ।
This is Upton Park.
ट्रेनभित्र देखिएका दृश्यहरू म यहाँहरूलाई देखाइरहेको छु, हेर्नुहोस्। ट्रेन यहाँ विभिन्न खालको ट्रेनहरू गुड्ने गर्दछ। लङ डिस्टेन्समा गुड्ने ट्रेन, सिटीमा गुड्ने ट्रेन, अन्डरग्राउन्ड टनलबाट गुड्ने ट्रेनहरू यहाँ हामी ठाउँ ठाउँमा गुडिरहेको, सिटीमा गुडिरहेको हामी पाउँछौँ। यहाँहरूलाई कस्तो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्दै जानुहोला। ट्रेनहरू 4-5 मिनटको अन्तरालमा आउने जाने गरिरहेको हुन्छ। अहिले म ट्रेन स्टेसनमा, ओर्लिने स्टेसनमा आइसकेको छु। अब म ट्रेनबाट ओर्लिएर हामी एयरपोर्टतर्फ जानेछौँ। म यहाँहरूलाई बाटोमा जाँदै गर्दा देखिएका बजारका विभिन्न दृश्यहरू देखाउन चाहन्छु। कोचभित्र हामी यस्तो देख्न सक्दछौँ।
ब्रिजहरू हामी अहिले देखिरहेका छौँ। म अहिले भिक्टोरिया स्टेसनमा आइसकेको छु। अब बसबाट ओर्लिएर हामी यहाँ देखिएका दृश्यहरू हेर्नेछौँ। एउटा कोच स्टेसनको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा मैले यस भिडियोमा विभिन्न खालका विषयवस्तुहरू समावेश गरेको छु। लागौँ एउटा कोच स्टेसनमा कस्तो तरिकाले व्यवस्थापन गरिने रहेछ। यहाँ चाहिँ इन्ट्रान्स गेटबाट हामी इन्ट्री गर्दैछौँ। इन्ट्रान्स गेटको सामुन्ने हामी देख्न सक्छौँ यहाँ केही दोकानहरू साइडमा रहेका छन् भने यहाँ इन्फर्मेसन डेस्क हामी देख्न सक्छौँ र यहाँ कति बजे कुन ठाउँमा कुन चाहिँ कोच जानेछ भनेर यहाँ चाहिँ हामी टेबलमा बोर्डमा चाहिँ हामी विभिन्न इन्फर्मेसनहरू हामी देखिरहेका छौँ। यस्तो तरिकाले यहाँ व्यवस्थापन गरिएको छ। यहाँ क्यास टेलर मेसिन पनि राखिएको छ। यहाँ वरपर यता टोयलेट भयो। यहाँभित्र खानाको लागि स्न्याक्स स्टोरहरू समेत रहेको छ भने यहाँ यात्रीहरू आफ्नो डेस्टिनेसन जाने बस कुरिरहेको हामी देखिरहेका छौँ। टिकट काट्नको लागि यहाँ टिकट काट्ने मेसिनहरू राखिएको छ र हामी काउन्टरमा गएर समेत टिकट काट्न सक्दछौँ र यतापट्टि पनि इन्फर्मेसन डेस्कहरू हामी देख्न सक्दछौँ। यहाँ विभिन्न किसिमका लगेजहरू चेक गरेर इन्टरनेसनल ट्राभल गर्नेहरूको लागि लगेज टेस्ट सेक्युरिटी चेक गरिरहेको हामी देख्यौँ। यहाँको दृश्य यस्तो छ। यहाँ भिडियोमा देखेकै दृश्य यहाँको दृश्य हो। यहाँ यस्तो खालको दृश्य म देखिरहेको छु। भिडियोमा त्यो रेकर्ड भइरहेको छ।
यहाँ विभिन्न स्टेसनहरूमा यात्रीहरू पर्खिरहेको हामी देख्न सक्छौँ। यहाँ साइडमा यात्रीहरूको लागि चिया नास्ताको लागि पसलहरू समेत हामी देख्न सक्छौँ, स्न्याक्स पसलहरू। डेस्टिनेसनको इन्फर्मेसन हामी देख्न सक्छौँ। त्यस्तै गरी प्लेटफर्म 1, 2, 3, 4, 5, 6 सहितको प्रत्येक बोर्डिङ गेटमा हामीहरू यात्रीहरू पर्खिरहेको हामी देखिरहेका छौँ। ठ्याक्कै यहाँको कोच स्टेसन पनि पुरै एयरपोर्टकै सिस्टमले सञ्चालन भइरहेको हामी देखिरहेका छौँ। म अहिले एयरपोर्टमा आइसकेको छु। अब लागौँ एयरपोर्टभित्र। यहाँ डिपार्चर गेटबाट हामी सेक्युरिटी चेक गरेर हामी बोर्डिङ गेटमा जानेछौँ।